जाम कतिको रहेछ? छैन रहेछ है वरफलाइमा। लु है साथीहरू, अब चाहिँ म चाहिँ गढकोबाट माथि के भन्छ नि त्यो माथि डाँडाको फेद जङ्गलको छेउतिर जाने बाटो यो लाँकुरीको छेउतिर। अब त्यतातिर सर जाने हो, पुग्छु कि पुग्दिनँ त्यो चाहिँ थाहा छैन। कहाँसम्म पुग्छु, जहाँसम्म पुग्छु त्यहाँसम्मको भिडियो चाहिँ फेरि यहाँहरूलाई देखाउने नै छु। यो चाहिँ गढको भन्छन् है, गढको चोक काटिसकेँ। अब ऊ यहाँबाट चाहिँ किस हस्पिटल तिर छिर्छ, सुन्दर बस्ती टोलतिर। अब यतातिर चाहिँ इमडोलतिर हुँदै छिर्ने हो होइन। अनि यतातिरको अवस्था होइन, अब पनि त देखाउनु पऱ्यो होइन। हाम्रो नेपालको बाटोघाटोको अवस्था यस्तै छ होइन। चाहिने मजो मलाई चाहिँ अलिक बोल्न पनि अल्छी अल्छी लागिराखेको छ हौ, र पनि भिडियो चाहिँ देखाउनको लागि जोस आइराखेको छ हौ। लु है हेर्नु है आजको भिडियो यस्तो छ है। अनि म मात्रै छुइनँ है, यहाँ चाहिँ दुईजना छौँ। पछाडि मेरो पछाडि चाहिँ दिलकुमार छ, दिलकुमार हामी दुईजना। अब लाग्यो उही माथिल्लो जङ्गलको फेदतिर। हिँड्ने कायदा भनेको चाहिँ यसरी नै बिस्तारै यसरी फुटाइ मचानमा हो, यसरी छिटो छिटो हिँड्ने चाहिँ छैन। यो अगाडिको थप्ने गाडी पनि हिँड्दैछ बिजुली, डेलो पनि तल गर्दैछ होइन। यो चाहिँ कृष्ण मन्दिरको नजिकै यतातिर चाहिँ इमडोलको छन्। इमडोलको सेतीपायी पुगिसकेको है। म चाहिँ भनेर यहाँलाई जाने बाटो पनि भिडियो गराएँ। पल्लो इमडोलको वडा कार्यालय पनि पुग्यो है, गाविस पनि। अब लाग्यो है पछिया सर। रियल प्रो अटो सेयर गर्नुहोस् भिडियोलाई धेरैभन्दा धेरै सेयर। यो जङ्गलको फेदतिर जानु पऱ्यो भने चाहिँ गइएला जस्तो छैन हौ।
हो। यो चाहिँ सानो गाउँ चोक भन्छन्। सानो गाउँ चोक आइपुग्यो। यो चाहिँ सानो गाउँ चोक, यहाँबाट चाहिँ जोराबारी सोराबारीतिर छिरिजाने हो। यो चाहिँ सानो गाउँको घाट पनि हो।